ल आज चाहिँ सुँगुरको ससेस बनाउँछु है। म चाहिँ सजिलो लागि सुँगुरको ससेस भन्छु। यो चाहिँ एकदम ठुलो हुन्छ अनि मसिनो मसिनो काट्छु क्या मैले यसलाई। अनि साथमा दुई चार पिस सुँगुर पनि मिसाउँछु, सुँगुरको मासु। अनि त्यस पछाडि चाहिँ यहाँ धोइधाइ गरिवरी सफा गरेर राखिसकेको छु। तोरीको गुन्द्रुक बनाउँछु। यो चाहिँ सुँगुरको ससेस है। ल यसमा चाहिँ म अब सुँगुरको मासु पनि एकछिनमा लगाउँछु, तार्दैछु।
सुँगुरको सब्जी कुन अर्कै खालको है यो।
यो चाहिँ अर्कै खालको हो। अनि यसमा चाहिँ डल्ले खोर्सानी निकै लगाउँछु, पिरो बनाउने, पिरो खानु मनपर्छ।
हामी त अघि फेरि यसरी पो पल्केको छौँ है साथीहरू।
मिठो हुँदो रहेछ हौ यो त, अलिअलि यो तेलतिर आउँछ नि यसको पिरो पिरोहरू, यस्तो मिठो हुने कि। ल फेरि बास्ना चुवाक आउँदो रहेछ। साथमा नि गुन्द्रुक बनाउँछु। कान्छीले ससेस र सुँगुरको मासुसँग उयो मिल्दैन होला, अलिक टेस्ट हुँदैन होला भन्छ गुन्द्रुक, तर आज सानोले त्यसरी खानु मन लागेछ कि। ल अब यहाँ अदुवा लसुन, कान्छीले अदुवा लसुन पिस्यो भने चाहिँ एकदम मसिनो पिसिन्छ। मैले चाहिँ पिस्दाखेरि यस्तो पिस्दिनँ है, अल्ट्याङ पल्ट्याङ गर्दिनँ। ल अब यसमा अलिकति नुन हर्दी लगाएर अल्ट्याङ पल्ट्याङ गर्छु, पाकिहाल्यो। ल ससेस र सुँगुरको मासु अब यसलाई 5-10 मिनट जस्तो उमाल्छु। खोर्सानी सरी बनाएर ल अन्तिममा चाहिँ सोप लगाइदिउँ है कान्छी।
ओके,
साथीले चाहिँ गुन्द्रुक बनाइसकेँ है। ल यतिको सानो मिठो भएको होइन अस्ति के, कान्छीले नखाने दिदी आज भन्दै थियो, मलाई त असाध्यै खानु मन परेर गुन्द्रुक खाउँ भनेर बनाएको। ल बुलुक्क उमालिसकेँ। अनि यता चाहिँ ससेस र सुँगुर छ है।
हेलो, हाई, नमस्ते।
हाई नमस्ते। ल नमस्ते मेरो हजुरहरू, आज चाहिँ सुँगुरको मासु अनि सुँगुरकै यो के अरे ससेस है। अनि अकबर खोर्सानी चाहिँ डल्लै छ है चारैतिर। कान्छी दिनु
चारैतिर है।
खानु पाउँदा यसरी खाने हो नि त, किन यो तरकारीमा लाउँदा चाहिँ यसको रस पनि चुँदो रहेछ अनि बास्ना वाउ मिठो आउने रहेछ क्या, त्यही भएर अस्तिदेखि पल्केको।
हामी त फेरि त्यसरी पल्क्यौँ होइन।
सक्यो भन्दा छैन नि फेरि। ल साथी अकबरे खोर्सानी टन्नै छ सुँगुरको मासु। अनि त्यतिले पिरो हुँदैन भने फेरि यो जिरे खोर्सानी अघि खाएको जिरे खोर्सानी यस्तो चुवाक छ फेरि, नेपालकै हो।
यो जिरे खुर्सानी नेपालकै है।
अघि म मेरो पापासँग बोल्दै बोल्दै खाएको कि छोरी करक करक गर्दैछ त के खाएको भने जिरे खोर्सानी खाएको नि। अब यस्तो खाइदियो क्या, बासी खाना चाहिँ थियो अरे, ओभनमा तताएर स्वाट्टै खाइदिएको नि, यो मलाई मनपर्छ। ल अकबरे
यो चाहिँ खाइन्छ कि खाइँदैन?
निकालिदियो, तर खान्छ खाँदैन, तिमीले खान्छ भने ल्याइदिएको है, कति कुदिराख्नु है, लिनु जानु। लु खाऊँ ल। यहीँ पो पिरो रहेछ, तर म त टोक्छु यो त। नुन कडा भयो क्या तरकारीमा हो तिमीलाई?
छैन,
गुन्द्रुक त यस्तो मिठो लागेन, उयो भेन्डी बनाइदिनु पऱ्यो भने त मिल्दैन अरे यसमा, हुनु पनि हो है। अब यो उयो हुन्छ मिल्दैन नि त।
गुन्द्रुकसँग भेन्डी मिल्दैन नि त।
अनि कान्छी पनि ठिकै भन्छ, तर भेन्डी चाहिँ थन्काइदिएको फ्रिजले। ल गुन्द्रुक त कति मिठो छ हौ। अकबर नटोकी टोक्छु र। बास्ना सुँघ न,
के को
साह्रै मिठो। अनि यो अकबरे मिच्यो भने खाँदैन फेरि जिरे खोर्सानी क्या
कस्तो मिठो भएछ है।
हो। खोर्सानी चाहिँ मजाले जोगाएर राख्यो भने चाहिँ एक डेढ महिना चाहिँ फ्रेसै हुने नि कान्छी। होइन हेर न, जोगाएर चाहिँ मजाले राख्नु पर्छ प्यार गरेर क्या।
आलु पनि फ्रेस छ, तर बेला बेलामा यसरी गरिराख्यो भने फेरि सबै त्यो फ्रिजको पानी बाफिएकोहरू सबै फेरि आएर उयो हुन्छ।
सब गरेर राख्नुपर्छ। अकबरे सरी,
दुई दिन दुई दिनमा फेरि सफा गरेर गर्नुपर्छ है दिदी।
त्यो चाहिँ साथीले टेक्निक लगाइहाल्छ, कान्छीले टेक्निक लाउनु हुन्न।
म त कस्तो झ्याउ लाग्छ हौ, किन हौ?
अब त टेक्निक लगायो भने त उसको टाइम टन्नै हुन्छ नि, 1 बजी घरमा आइपुग्छ।
1 बजी त आउँदैन, 3 बज्छ
आउँछ है, कहिले हिजो त 1 बजी आएको थियो, कहिले पो 3 बजी आउँछ, कहिले 2 बजी आउँछ, कहिले त 1 बजी आउँछ है।
बिहान।
हाल कुरा नभन, छिटै आउँछ त, जाँगर भयो भने त गऱ्यो भने त
अल्छी लागेर भुतुक्कै हुन्छ हौ। बानी हराएछ हौ।
आउने बित्तिकै ऊ त्यो गलैँचामा लडिहाल्छ।
गलैँचामा सिरानी नभेटेर बोतल लगायो,
हो नि, यो मिनरल वाटर बोतल
मिनरलको बोतल।
नसुतिरहेछ।
अनि यता पनि नपस भन्नुहुन्छ, उता पनि नपस, बाथरुममा पनि।
कामबाट आउने बित्तिकै लुगा सुगा धुनु फेर्नु पर्यो, हात खुट्टा धुनु पर्यो, त्यसै बिस्तारमा कसले छिर्नु दिन्छ हौ?
होइन बिस्तारै त म पनि छिर्दिनँ नि त। बाथरुममा दिदी पहिला बाथरुम सफा गर्छ अनि बल्ल नुहाउनु पर्छ भन्नुहुन्छ।
त्यसो हो नि त, सिक्सी हुन्छ नि। म त सरी प्रभु। अनि म त उसलाई कोठामा थुनिदिइराख्छु, अनि बाथरुम साथरुम सबै सफा गर्छु, नुहाउने पटहरू सबै सफा गर्छु, अनि मात्रै छिराउँछु उसलाई। उसले पनि गर्छु, म पनि तपाईँ आदि गर्नु म आदि गर्छु भन्छ, तर अब बिचरा किन गर्नु दिनु भन्ने जस्तो लाग्छ। फेरि मलाई चित्त बुझ्दैन अरूले गरेको, बेहोरा छैन राम्रो मेरो फेरि।
त्यही भएर त बानी बिग्रेर मेरो त झन् गर्ने मन लाग्दैन हौ अचेल त। पहिला पहिला नेपालमा हुँदा नभए नगर्ने होइन नि, गर्थेँ नि। अझ कस्तो अल्छी लाग्छ, भात पनि पकाएर खाँदिनँ हौ म त्यो
खाना तरकारी पकाउनु छु म भन्छ, मसला धेरै लाउँछ क्या,
छाउ जहिले त लगाउँदिनँ हौ दिदी, तर तपाईँले भन्दा चाहिँ अलिकति चाहिँ लगाउँछु, तपाईँले भन्दा चाहिँ अलिक थोरै नै धेरै लगाउँछु।
ज्यादा लाउँछ। म त मसला धेरै खानु हुँदैन। कस्तो चक भयो हो सब्जी, राम्रो, कस्तो टेस्टी हो।
नखानु है, यस्तो पिरो छ अचारमा तरकारीमा।
कस्तो नेपालको चिज भनेपछि कस्तो मिठो हुने क्या नेपालको है। खाऊ त, म त अघि बास बासमा खाएको भएर अकबरेको टक्कर छ पिरो फेरि त्यो पनि। ओ सरी प्रभु,
कस्तो पिरो भएको,
खालि म त काम गर्छु नि, बुझ्नु भएको छ।
कस्तो पिरो भयो आमा।
अकबरे कप्पै खाइदियो, यस्तो छ पिरो।
दाल झोला है।
हो अस्ति एकपल्ट खाएको गुन्द्रुक यस्तो मिठो भएको क्या, अनि आज पनि खाइदिउँ भनेको। अकबरे यसो निचार्नुपर्छ नि। सब्जी कस्तो भयो? ए हस् अकबरे हो, यसो छोपेर गर्नुपर्छ काम हो सरी।
के छुटेर के भन्नुभयो त तपाईँले?
तरकारी A1 भएछ।
मिठो भएछ नि है पिरो फेरि।
चक
मैले खोर्सानी खानु न त खान्छु म त्यसमा।
म खान्छु।
नै म खान्छु। नानी धेरै भयो।
होइन, फ्याल्ने भन्छ खान्छु नि म त।
त्यो पिरो छ यहाँ मासु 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 सरी बढीसम्म।
यस्तो हाम्रो त खोर्सानी धेरै खाएर खान्छ, जिब्रो टाटो भइसक्यो होला नि।
केहीसँग पनि पिरो भएन भने त नुनै नलाए जस्तो हुन्छ हौ।
त्यसो हुन्छ। सधैँ पिरो खानु को को खानु मलाई
चिज
लगाइदिन्छु ल।
भयो
अन्त तुनुरुङ्ग खाने हो नि त सुप पनि।
त्यस्तो मिठो हुन्छ त होइन, हामीलाई त्यस्तै मिठो लाग्छ। अब एक दिन सिन्की खानुपर्छ, आँसु होइन किनेमा, किनेमा र अन्डा कस्तो मिठो हुन्छ।
तातो तातो भात कस्तो चुवाक हुन्छ नि। किनेमासँग मासु मिल्दैन नि त। जिब्रो सबै पोल्यो त के गर्ने होला।
कस्तो यो तातोले गरेर
वाउ, आनन्द भयो चिसो। ल दुइटा चाहिँ खोर्सानी खान सक्दैन होला, बड पिरो भयो। दुइटा पिस छ।
कस्तो पिरो भयो,
होइसक्यो खाँदा चाहिँ आनन्द भात खाए जस्तो लाग्छ है।
भात खाए जस्तो मनलाई सन्तुष्ट।
पाएसम्म अब छैन, अर्को खोर्सानी सक्नु लागि यति नै हो अब।
अकबरे खोर्सानी नभए पनि रातो खोर्सानी अर्को खोर्सानी भए पनि पट्टाइन्छ,
हो
तर अब यो खोर्सानी भए झन् कहाँबाट पाउनु होइन अहिले त
कहाँ पाउनु, वर्षमा दुईचोटि खाइन्छ भइहाल्यो नि।
आफ्नो गार्डनमा रोप्दा त अब वेदरले साथ दिनु पर्यो। हेर्नु
हुँदैन त, भित्र भात रोप्यो हुँदैन यहाँ त।
वेदरले दिँदैन क्या, रोप्नु ठुलो कुरा होइन। एकदम चिसो हुन्छ नि त यहाँ,
जनवरी फेब्रुअरीसम्म चिसो स्याउ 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 हुन्छ।
जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन होइन, जनवरी, फेब्रुअरी, मार्च, मार्चसम्म पनि चिसै हुन्छ।
अनि हो नि, अनि कसले छन्?
अब गर्मीमा चिसो चिसै हुन्छ। अहिले त अब कस्तो हावाको चिसो हुन्छ दिदी, पातलो खालको स्वेटरहरू पनि लगाएर कहिले कहिले झुकुल मुकुलमा चाहिँ 33 डिग्री, 30 डिग्री, 28 डिग्री हुन्छ। त्यत्तिको भए पनि 28 डिग्री पनि यहाँ त चिसै हुन्छ क्या।
अनि नहुँदो छ कि फल यो
नर्मली स्वेटरहरू लगाएर हिँड्नै पर्छ, नभए चाहिँ एउटा अकबरे सुकेको अकबरे खोर्सानी त होइन झ्याल।
रोप्ने। दुईवटा खोर्सानी चाहिँ अब नसक्ने,
पहिला पहिला त हामीले कति धेरै ट्राई गऱ्यौँ है दिदी, आम्मा के के गरेर भित्र लिएर आयो, त्यसपछि वाक्क लाग्यो हुँदैन,
वाक्क लाग्यो नहुँदो रहेछ। फल्नु लाग्यो, फुल्नु लागिसक्यो, हिउँ परिहाल्छ।
हिउँ परेर सबै सकायो।
अनि यता लुकाउँदा र उता लुकाउँदा गाह्रो।
बाहिर जाडो भएपछि यहाँ घरभित्र हिटर लाउनु परिहाल्यो, हिटर
हिटरको तातोले त कक्रको परिहाल्थ्यो। अब हिटर बिना मान्छे हामी बस्नै नसक्ने फेरि जाडो भएर, त्यही भएर हुँदैन हुँदैन। तर फेरि यस्तो विदेशको खोर्सानी नेपालको जस्तो नहुँदो है कान्छी, अकबरे नै रोप्यो भने पनि। नेपालको त कस्तो कस्तो मिठो बास्ना, कस्तो स्वाट्टै आउँछ नि। किनभने मैले एकपल्ट यो युरोपमा खाएको थिएँ कि, नेपालबाट लिएको छैन, यहाँ रोपेको भनेर भन्नुहुन्थ्यो। खाएको खासै टेस्ट नहुँदो रहेछ विदेशको त टेस्टहरू पनि उडी जाँदो रहेछ, पिरो चाहिँ हुने, तर नेपाल जस्तो कस्तो मिठोको बास्ना आउँछ नि, फरफर फरफर त्यस्तो नहुने। किन तिमी ढिलो खाएको हो?
सबै पर पर भुइँका छ खर्सानीको पाप्रा पोप्रीहरू छ।
मैले चाहिँ भन्न आँटेको थिएँ।
के?
किन ढिलो खाएको मैले भनेर।
त्यस्तो हुन्छ क्या। नेपालको त जे चिज पनि मिठो हुन्छ नि, वाउ हुन्छ क्या। अब हेर यही खर्सानी रोप्यो भने यहाँ अलिक टेस्ट हुँदैन। नेपालले कस्तो चाहिँ मिठो बास्ना छ। खाऊ सुप सट्टै पिउ। त्यो ससेज मासुहरू खाऊ न। कामबाट छिटो आउनुहुन्छ उहाँ पनि, अब त हसुर हुन्छ नि टन्नै, किनभने भात चाहिँ हामीलाई अत्यन्तै प्रिय हुन्छ क्या। पहिला त खानु मान्दैन थियो, एकदमै प्रिय हो खाना नै।
एक छाक त खानु पऱ्यो नि।
हो नि,
नभए त फेरि होला नि त।
हो न। होइन भात जस्तो त मिठो चाहिँ कतै नलाग्दैन। चाहे ब्रोड खाउँ, चाउमिन खाउँ, अनि थुक्पा चाहिँ खायो भने चाहिँ भात जस्तो लाग्छ है, मनपर्छ र।
थुक्पा मोमो।
अँ मोमो अन्त ल छुट्छौँ है हजुरहरू। उसले सबै खर्सानी खाइसकेको छ, यो अलिअलि मासु चाहिँ खान सकेन। अनि पाप्रा पुरी उब्रियो, बहुत पिरो छ, साह्रै मिठो भयो, खायौँ है। गुन्द्रुक पनि खाएँ, मिठो लाग्यो, तातो तातो है। दुमदुम गर्मी त छ तर पनि मिठो भयो क्या, न जाडोमा जस्तो मिठो हुँदैन तर मिठो लाग्यो। जाडोमा त कति मिठो हुन्छ नि है गुन्द्रुक माछाको सुपहरू, तर अहिले पनि मिठो भयो। ल अब तपाईँसँग छुट्छौँ ल हजुरहरू, खाँदा त असोज भने तपाईँसँग माफी चाहन्छौँ। जिब्रो सबै पोल्यो। ल अब चाहिँ तपाईँसँग छुट्छौँ हजुरहरू, ल चाउ।
बाई।